सन्तोष सर नमस्कार, म ताजा खबर मिडियाको लाइभमा छु।
नमस्ते,
हजुरलाई स्वागत छ ताजा खबर मिडियामा।
धन्यवाद धन्यवाद।
आजको यो विनर भरतमणी हुनुभएको छ, कतिको विश्वास लागिरहेको थियो उहाँले जित्नुहुन्छ भन्ने कुरा?
होइन, यो सबैको, सन्तोषको पनि राम्रो थियो, बिकीको पनि राम्रो थियो, भरतको पनि थियो। तर कस्तो हुन्छ भने अब सन्तोषको चाहिँ मलाई एकदमै कस्तो मजा लाग्छ, जति जति उसले पछि पछि गर्दा गयो त्यति त्यति राम्रो पिकअप लिँदै गयो लिँदै गयो लिँदै गयो। तर सुरुमा अलिकति अगाडि राख्दा त्यसपछि बिस्तारै एकदम राम्रो पिकअप थियो। पछिल्लो पर्फर्मेन्स एकदम राम्रो छ। तर भरतले चाहिँ टाइममा एउटा अहिलेको हटकेकको एउटा सब्जेक्ट निकालिदियो, त्यसले गर्दाखेरि उसको चाहिँ अलि माथिल्लो आएको कारण चाहिँ त्यही हो।
उसलाई
उसको नराम्रो होइन, एकदम राम्रो छ है।
अनि यो भरतमणिले जितिरहँदाखेरि आफ्ना जीवनका कुनै त्यस्ता रमाइला पलहरू याद आए हजुरलाई? यस्तो त तपाईँहरूको पालामा कम्पिटिसन हुन्थेन।
हाम्रो पालोमा कहाँबाट पाउनु यो?
हजुर,
हाम्रो पालोमा 10,000 रुपियाँ पनि पाउँदैन थियो।
आज गाडी पाइराख्नु भएको छ होइन? समय यति परिवर्तन भइरहेको छ।
यो खुसी लाग्यो, यो क्षेत्रको यो विकास भएकोमा धेरै नै खुसी छु म।
हजुर, त्यसको जरा त तपाईँहरू पनि हो नि, तपाईँहरू नै हो।
ठिक छ।
तपाईँहरूको जराबाट उत्पादन भएका आज यो स्थितिसम्म आइपुग्दाखेरि कतिको गर्व महसुस भयो?
हाम्रो पालोमा हामीले साइकल पनि चढ्न पाउँदैन थियौँ, अहिले आएर भाइहरूले चाहिँ कार मोटरसाइकल पाउँदाखेरि हामीलाई खुसी लाग्यो। हाम्रो क्षेत्रलाई माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
कमेडी अब नेपालमा जीवन्त रहन सक्छ, जुगौँ जुगसम्म यसै गरी रहन सक्छ।
रहनै पर्छ, रहन सक्छ होइन कि रहनै पर्छ।
हजुर,
कोहीले पिकअप लिइसक्यो, अब पछाडि जाँदैन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो उहाँसँग पनि अलिकति है,
अब आजको रिजल्ट होइन, अब यो त दर्शकहरूले गरेको भोट भनेको म भोटलाई भोट मात्रै मान्दिनँ कि भोट भनेको माया हो होइन। जसरी हामीलाई दसैँ तिहारमा चाहिँ आफ्नो आफन्तहरूले अग्रजहरूले चाहिँ टिको लाएर दक्षिणा दिनुहुन्छ होइन, त्यो दक्षिणा भनेको पैसा मात्रै होइन, त्यो माया हो, आशीर्वाद हो होइन। त्यस्तै एउटा कुनै एउटा कलामा लागेको मान्छेलाई त्यो भोटले चाहिँ माथि ल्याउनु भनेको चाहिँ त्यो दर्शकले माया गरे हो, आशीर्वाद दिए हो, र त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले दर्शकले भन्दा पनि जो एकजना जित्नुभयो, दुईजना जो अरू बाँकी हुनुहुन्थ्यो उहाँहरूले हामीभन्दा झन् बढी खुसी हुनुहुन्छ। यो जति ठुलो खुसी अरू केही पनि हुन सक्दैन।
र यसै गरी सन्तोष थापाको पनि आगमन भइसकेको छ। सन्तोषजी स्वागत गर्न चाहे, कतिको खुसी हुनुहुन्छ साथीभाइले जित्दा खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी छु। आज कमेडीको जित भएको हो होइन, हामीले हारेको होइन, हामीले पनि जितेकै हो। भलै ट्रफी एकजनाले उठाएको होला, तर पनि हामीले पनि जितेको हो बिकी दाई मैले होइन। यो एउटा रुल हो भनौँ न, यो भोटिङ काउन्ट गर्ने एउटा रुल हो। तर पनि हामीले कमेडीमा त्यसलाई भोटिङको रूपले छुट्याइदिएको मात्रै हो। हामी एकअर्काले सबैजनालाई नै विनर मान्न सक्छौँ होइन। तर भरत दाईले जित्नुभयो, बिकी दाईले जितेको भए पनि म खुसी हुन्थेँ, मैले जितेको भए पनि दाईहरू खुसी हुन्थ्यो। अर्को कुरा के हो भने हामी अबको दिनमा भनौँ न, अबको दिनमा चाहिँ अब हामी सँगै काम गर्ने एउटा प्रतिबद्धता जनाएका छौँ। त्यो नै मेरो लागि खुसीको कुरा हो।
जस्तो नि डाइरेक्टर साहब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, तिनजना उस्तै नजिकका तपाईँहरूका पार्टिसिपेन्टहरू होइन, एकजनाले जित्दा खुसी हुनु परेको छ, दुईजना आउट हुँदा फेरि अर्को मन रोएको होला होइन। यस विषयमा के छ, यो रिजल्ट अनाउन्स गरिराख्दाखेरि होइन एउटा भाव क्यामेराले खिचिरहेछ, एक्सप्रेसन पनि दिनु पर्ला, आफ्नो मनको पीडा अर्कोतिर होला, यस विषयमा चाहिँ के छ?
होइन, यस्तो हो, जस्तो हामीले उनीहरूलाई चाहिँ के भने एउटा कमेडीको च्याम्पियन मात्र बनाएको थिएनौँ, एउटा मानवीयताको हिसाबले पनि च्याम्पियन बनाएको। यहीबाट थाहा हुन्छ कि अर्काको जितमा पनि खुसी हुन सक्नु भनेपछि कति राम्रो मानवीय भावना रहेछ। म त के भन्छु भने तिनैजना च्याम्पियन किन हो मेरो नजरमा भने सन्तोष साँच्चीकै ग्रोथको हिसाबले एउटा मान्छे साँच्चीकै कहाँबाट कहाँ पुग्न सक्छ भन्ने त्यो ग्रोथ हेर्ने हो भने सन्तोष हो च्याम्पियन, यो च्याम्पियनको होइन। अब मासको कमेडी गर्ने हिसाबले भरतमणी च्याम्पियन होला, नयाँ जहिले पनि नयाँ गर्ने नयाँ गर्ने रिस्क लिने भन्ने हिसाबले त्यो रिस्क लिने हिसाबले बिकी च्याम्पियन हो भनेपछि आफ्नो हिसाबमा सबैजना च्याम्पियन हुनुहुन्छ उहाँहरू।
जाँदा जाँदै उहाँको कमेडी गरिदिनु न, खुसी भएर।
होइन सरहरूको अब कमेडी हामीले गर्न सकिँदैन होइन, हामी
हजुर, मिमिक्री
त्यो होइन, यस्तो छ होइन, यस्तो हो, उहाँहरूलाई चाहिँ हामीले त्यो स्टेजमा मात्रै छुट दिएको छ, बाहिर छैन।
हस् न हस्, यस्तै छ हो जिन्दगी होइन, कहिले हार कहिले जित, यो त भइहाल्छ, यसै हो जिन्दगीको रित होइन। बधाई छ यहाँलाई।
म ताजा खबरको लाइभमा छु है, ताजा खबर मिडियाको लाइभमा छु।
बोल्नु बोल्नु, के को लाइफमा? हजुर हजुर,
एकचोटि आजको बारेको आफ्नो अनुभव।
ओके। ए हामी 6-7 महिनादेखि एउटा हास्य व्यङ्ग्यको प्रतिभा उत्पादनको फ्याक्ट्रीमा काम गरिरहेका थियौँ। एकदमै अथवा एउटा मन्दिरमा एउटा हास्य व्यङ्ग्यको मूर्ति तयार गर्न, राम्रो सुन्दर मूर्ति जसले अरूलाई मनोरञ्जन दियोस्, त्यो उत्पादन गर्ने तयारीमा थियौँ। कोरोनाको महामारी थियो, एकदमै अप्ठ्यारो परिस्थितिमा पनि यो टिमले कमेडी च्याम्पियन सम्पन्न गरेको छ र कमेडी च्याम्पियन जनताको चाहना अनुसार घोषणा भएको छ। हामी यो अर्थमा सन्तुष्ट छौँ र यो कोरोनाको महामारीको बेला पनि कम्तीमा पनि हामीले मान्छेलाई अलिकति रिफ्रेसमेन्ट गराउन सक्यौँ, थोरै हँसाउन सक्यौँ, हामी त्यसैमा खुसी छौँ।
जीवनमा उहाँहरूले यो पुरस्कार पाइरहँदाखेरि तपाईँको बेलामा त्यतिको उमेरमा यो यस्ता कार्यक्रमहरू यस्ता सञ्चालन भइदिएको भए तपाईँहरू कहाँ पुग्नुहुन्थ्यो होला, के लाग्छ?
अब पुग्नु त कहीँ पनि पुगिँदैन थियो, यही धरती, यही समाज, यही देशमै बसिने हो अथवा यही जनतालाई हँसाइने हो। तर पहिला हाम्रो पालामा यति सहज थिएन, लामो सङ्घर्ष गर्नु पर्थ्यो। अझै सञ्चार माध्यम थिएनन्, सञ्चार माध्यमको नाममा नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै थिए, कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम हुन्थे। त्यो बेला लामो स्ट्रगल गर्नु पर्थ्यो। तर प्रतिभा छ भने अहिले चाहिँ मान्छे रातारात सुपरहिट पनि हुन सक्छ र रातारात राम्रो मान्छेलाई मिडियाले नराम्रो पनि बनाउन सक्छन्, तर राम्रो बनाउन सक्छन्। प्रतिभा भएको मान्छेलाई प्लेटफर्मले निकै फाइदा गर्छ भन्ने यो उदाहरण कमेडी च्याम्पियन पनि हो।
कमेडी च्याम्पियनमा धेरैजसो यसरी कमेडी गरिरहँदाखेरि सर, मैले बुझिराख्दाखेरि अर्काको भाषा शैली र व्यवहारलाई कमेडी गरेपछि मात्रै त्यो कमेडियन बनेको भन्ने कुराहरू देखिरहेको छ। यसलाई वास्तवमा हास्य व्यङ्ग्यकै एउटा रूप हो या के हो?
हो, हास्य व्यङ्ग्यका विभिन्न रूप हुन्छन्, तर त्यही मात्रै होइन। जस्तो क्यारिकेचर धेरै मन पराइन्छ, अनि प्रहसन भन्छ, दुई तिनजना मिलेर गरे नाटकीय शैलीको, अब त्यसको एउटा फर्मेट छ। अर्को प्यारोडी भन्ने छ, अर्को पपेट खेलाउने भन्ने छ, अर्को माइम एक्टिङ मुख अभिनय भन्ने छ। विभिन्न फर्मेटहरूमध्ये त्यो नक्कल चाहिँ एउटा हो, त्यही मात्रै अन्तिम ध्रुव सत्य होइन।
आज भरतमणिले जितिरहँदाखेरि कुन उहाँको टर्निङ पोइन्ट लाग्यो तपाईँको मनमा?
भरतमणी भाइ चाहिँ अब लामो समयदेखि हामीसँगै काम गरिरहेको पनि थियो, तर मलाई कमेडी च्याम्पियनमा उसले अडिसन दिँदाखेरि यो लेभलसम्म पुग्छ भन्ने मैले सोचेको थिइनँ। तर मान्छेका प्रतिभाहरू यति शक्तिशाली हुँदो रहेछन्, त्यसलाई प्लेटफर्मको अभावमा थुप्रै यस्ता भरतहरू देशका कुना काप्चामा छन् र भरतलाई ठ्याक्कै एउटा कोसे ढुङ्गो चाहिँ उसलाई पूर्व युवराज पारसको नक्कलले कमेडी सोलाई पनि हाइटमा पुर्यायो र उनलाई पनि निकै माथि पुर्यायो। तर त्यो त्यत्तिकै रमाइला राम्रा कन्टेन्ट र क्यारेक्टरहरू पहिलाका पनि थिए, तर पात्र चाहिँ त्यही नै हो।
अन्तमा अब यो सिजन 2 पछि अगाडि बढ्छ या बढ्दैन, कसरी बढ्नुपर्छ तपाईँको सुझाव अनि तपाईँको मनमा लागेको कुरा?
अब हामी एज अ जज, यो कमेडी च्याम्पियनको सुपर मार्केटको सामान्य सेल्सम्यान, यो सबै कुरो त थाहा नहुन सक्छ, तर जहाँसम्म हाम्रो निर्माण पक्षले सिजन 5 सम्म गर्ने योजना बनाएको छ र आगामी सिजनमा पनि केही परिमार्जन हुनु जरुरी छ। जस्तो रोस्टका नाममा हुने ठाडा गालीहरू नियन्त्रण गर्नुपर्छ र रोस्ट पार्ट चाहिन्छ, त्यो एउटा फर्मेट हो हास्य व्यङ्ग्यको, तर त्यो एकपटक हुनुपर्छ, सधैँभरि अर्कालाई उल्ली बिल्ली पारेर कमेडी गरिनु हुँदैन। अनि दोस्रो चिज भनेको देशको माटो सुहाउँदो, देशको संस्कृति सुहाउँदो हास्य व्यङ्ग्य हुनुपर्छ र परिवर्तनलाई पनि आत्मसात गर्नुपर्छ। यो सबै चिजको संयोजन हास्य व्यङ्ग्य हुनुपर्छ। त्यस्तो प्रतिभा थुप्रै छन्, हामी आशावादी छौँ।
अन्तमा ताजा खबर मिडियाबाट संसारभर तपाईँलाई यतिखेर हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म धन्यवाद भन्न चाहन्छु मलाई माया गर्ने, कमेडीलाई माया गर्ने दर्शकहरूलाई। gajuriel.com म रेगुलर ब्लगहरू लेख्ने गर्छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। गजुरियल युट्युब च्यानल पनि छ, म त्यहाँ आफ्ना कुरा निरन्तर राख्छु। र यो ताजा खबर अनलाइनलाई पनि धन्यवाद छ। सत्य तथ्य समाचार सम्प्रेषण गरोस्। र तपाईँको मिडियाले एउटै मात्रै अनुरोध छ, प्लिज प्लिज प्लिज, सामाजिक सञ्जालले मान्छेको मानसिक, सामाजिक, नैतिक, व्यवहारिक, पारिवारिक स्थितिलाई ध्वस्त पारिरहेको छ। तपाईँको मिडियाले चाहिँ कम्तीमा जोड्ने काम गरोस्, तोड्ने काम नगरोस्। तपाईँ कन्टेन्ट बेच्नुहोस्, कन्ट्रोभर्सी बेच्ने काम नगर्नुहोस्। मेरो यही विनम्र अनुरोध छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मनोज गजुरेल मध्येको आजको कमेडी च्याम्पियनको निर्णायक मध्येको एक निर्णायक।